चाहिँ जुन भनौँ न अब अहिलेको चाहिँ यो समयमा यो चाहिँ जुन सामुदायिक विद्यालयहरूमा पनि कस्तो भइरहेको छ त भन्दाखेरि विद्यार्थीहरूको यो बसाइसराईको कारणले गर्दाखेरि, अन्य कारणले गर्दाखेरि पनि पहिला चाहिँ विद्यार्थीहरूको चाप भएको यो चाहिँ सामुदायिक स्कुलहरू अहिले चाहिँ विद्यार्थीको अभाव चाहिँ हुँदै गइरहेको छ। र चाहिँ जुन बिल्डिङहरू छ, इन्फ्रास्ट्रक्चरहरू छ, ती इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ अब हामीहरूले चाहिँ सही रूपमा समयको माग बमोजिम त्यसलाई चाहिँ सदुपयोग हामीले चाहिँ गर्न सक्नुपर्छ। जस्तै कि भनौँ अब यहाँ चाहिँ स्कुल पनि यहीँ सञ्चालन छ र क्याम्पस पनि यहीँ छ भनेपछि त यहाँ त मन्टेसोरीदेखि लिएर प्ले स्कुलदेखि लिएर अब मास्टर्स लेभलको चाहिँ अध्ययन त यही ठाउँबाट चाहिँ यो चाहिँ विद्यालयबाट चाहिँ भइरहेको कुरा। यसबाट इक्जाम्पलको रूपमा के हो त भन्दाखेरि आफ्नै हुनुपर्छ भन्ने होइन, म्यानेजमेन्टको कुरा हो। र चाहिँ समयअनुसार अब हामीले चाहिँ आफ्नो क्याम्पसलाई चाहिँ सञ्चालन गर्नुको लागि पनि म्यानेजमेन्टले चाहिँ त्यसमा चाहिँ अलिकति अब भनौँ न त्यसमा चाहिँ प्रपर युटिलाइजेसन गर्नुको लागि पनि हामीले चाहिँ सोच्ने चाहिँ समय चाहिँ आइसकेको छ।